नमस्कार, साँझ 6 बजेको प्रदेश समाचारमा स्वागत छ। म अनिस्मा बस्नेत। सबैभन्दा पहिले प्रमुख प्रदेश समाचार। असार 15 गतेभित्र मल उपलब्ध गराउने कृषि मन्त्री यादवको प्रतिबद्धता, दीर्घकालीन समस्या समाधान गर्न छुट्टै निकाय स्थापना गर्नुपर्ने प्रस्ताव। त्रिचन्द्र कलेजको पुनर्निर्माणको माग गर्दै विद्यार्थीहरूद्वारा प्रदर्शन, पुनर्निर्माण नहुँदा जीर्ण कक्षा कोठामा अध्ययन गर्न बाध्य भएको गुनासो। र पाँचथरको शनिबारे कृषि हाट बजार बन्द भएपछि कृषकलाई समस्या, बिक्री गर्न बजार नपाउँदा उत्पादित वस्तु खेर जाने। अब पूरा समाचार। कृषि तथा पशुपक्षी विकास मन्त्री महेन्द्र राय यादवले मलको समस्या दीर्घकालीन रूपमा समाधान गर्नका लागि छुट्टै निकाय स्थापना गर्नुपर्ने प्रस्ताव अघि सार्नु भएको छ। मंगलबार प्रतिनिधि सभा बैठकमा सांसदहरूले उठाएका प्रश्नको जवाफ दिने क्रममा मन्त्री यादवले नेपाल आयल निगम जस्तै छुट्टै निकाय स्थापना गरेर मात्रै मलको समस्या दीर्घकालीन रूपमा समाधान गर्नुपर्ने अवस्था रहेको बताउनु भएको छ। मन्त्री यादवले असार 15 गतेभित्र किसानहरूका लागि मल उपलब्ध गराउने प्रतिबद्धता समेत व्यक्त गर्नुभयो।
मल कारखानाको स्थापना त्यसमा समय लाग्न सक्छ। दोस्रो, आयल निगम जस्तै यसको व्यवस्था गर्नुपर्ने हुन्छ। तेस्रो भनेको G2G नै गरिदिने हो। त्यस कारणले भारत सरकारसँग जुन 1.5 लाख मेट्रिक टनको थियो, यसपालि हामीले त्यहाँ जाँदाखेरि माननीय मन्त्रीसँग कुरा हुँदाखेरि, भारत सरकारको मन्त्रीसँग कुरा हुँदाखेरि 3.5 लाख मेट्रिक टन थप्ने काम भएको छ र त्यसको लागि प्रक्रिया यहाँबाट पठाउनु पर्ने हुन्छ।
मन्त्री यादवले मल कारखाना स्थापनाका लागि लगानी बोर्डमा सम्भाव्यता अध्ययन भइरहेको उल्लेख गर्दै छिटै त्यो प्रक्रिया अघि बढ्ने आश्वासन समेत दिनुभयो। उहाँले कृषि मन्त्रालयले त्यसका लागि उद्योग मन्त्रालय र लगानी बोर्डलाई दबाब दिइरहेको पनि स्पष्ट पार्नुभयो।
मान्यज्यूहरूको जिज्ञासाको विषय भएको कारणले मलाई लाग्छ कि मल कारखानाको लागि बजेट छुट्याइएको छ र त्यो बजेट यसपालिको बजेटमा छुटिएको र अर्को यो उद्योग मन्त्रालयसँग सम्बन्धित विषय पनि हो। कृषि मन्त्रालय मलको लागि कारखाना स्थापना हुनुपर्ने प्रयास अहिले पनि जारी छ र उद्योग मन्त्रालयबाट यसको सम्पूर्ण प्रक्रियाहरू अगाडि बढेको छ।
मन्त्री यादवले बेमौसमी वर्षाका कारण बालीको क्षतिपूर्ति दिने काम आफ्नो मन्त्रालयको नभएको स्पष्टीकरण दिनुभएको छ। गृह मन्त्रालयले त्यसको क्षतिपूर्ति दिने भएकाले यसका लागि पीडित किसानहरूको सूची दिइएको उहाँको भनाइ थियो।
यो बेमौसम वर्षाको कारणले जुन बाली क्षति भएको छ, कृषि मन्त्रालयले कति क्षति भएको छ त्यसको विवरण मात्र हामीले गृह मन्त्रालयलाई उपलब्ध गरायौँ। गृह मन्त्रालयबाट नै विपद व्यवस्थापनबाट क्षतिपूर्ति दिने, राहत दिने कानुनी व्यवस्था भएकोले गृह मन्त्रालयले प्रस्ताव क्याबिनेटबाट पास भएर गृह मन्त्रालयले वितरण प्रक्रिया अगाडि बढाएको छ।
मन्त्री यादवले किसान पेन्सन उपलब्ध गराउन अर्थ मन्त्रालय र सरोकारवाला निकायसँग छलफल भइरहेको बताउनुभयो। हालसम्म 5 लाख किसानलाई पेन्सन दिनका लागि सूचीकृत भइरहेको उल्लेख गर्दै उहाँले उनीहरूलाई छिट्टै उपलब्ध गराउने प्रतिबद्धता समेत व्यक्त गर्नुभयो। प्रतिनिधि सभा सदस्य सञ्जय कुमार गौतमले बर्दिया राष्ट्रिय निकुञ्ज वरपर रहेका बस्तीहरूलाई स्थानान्तरण गर्नुपर्ने बताउनु भएको छ। प्रतिनिधि सभाको मंगलबारको बैठकमा समय माग गर्दै सांसद गौतमले बर्दिया जिल्लामा राष्ट्रिय निकुञ्जमा रहेका वन्यजन्तुबाट मानव बस्ती असुरक्षित बनेको बताउनुभयो। उहाँले वन्यजन्तुको आक्रमणबाट वर्षेनी मानिसहरूको मृत्यु हुने गरेको भन्दै निकुञ्ज वरपर रहेका बस्तीहरूलाई स्थानान्तरण गरिनुपर्ने बताउनुभयो। उहाँले मानिस र वन्यजन्तुबीच द्वन्द्व बढिरहेको भए पनि सरकार गम्भीर नभएको बताउनुभयो।
मानव र वन्यजन्तु बीचको द्वन्द्वमा हामी पर्ने र बर्दिया जिल्लाले धेरै लामो समयदेखि यो घटनाक्रमहरू विकसित हुँदै आएको छ। हामीहरू द्वन्द्वको, मानव र वन्यजन्तुको ठुलो द्वन्द्वको चपेटमा परेका छौँ। त्यहाँ मानव जन्तुको द्वन्द्वको व्यवस्थापनका लागि सरकार कतैबाट पनि गम्भीर भएको देखिँदैन। सभामुख महोदय, त्यहाँ भएको बस्तीमा यो आरसिसी फेन्सिङको व्यवस्था तत्काल गर्नुपर्ने देखिन्छ। बारम्बार सम्बन्धित निकायसँग कुरा गर्दाखेरि उनीहरू गम्भीर भएको भन्छन्, तर त्यो कार्यान्वयन हुँदैन।
प्रतिनिधि सभा सदस्य प्रेम सुवालले नेपाली सेना र अमेरिकी सेना बीचमा 10 बुँदे सहमति हुन लागेको भन्दै सो विषयको सम्बन्धमा सरकारको जवाफ माग गर्नुभयो। उहाँले विगतमा एमाले नेतृत्वको सरकारका मन्त्रीहरूको पनि यस विषयमा संलग्नता रहेको भन्दै जिम्मेवार सबै पार्टीका मन्त्रीहरूले संसदलाई यथार्थ जानकारी गराउनु पर्ने माग गर्नुभयो।
अमेरिकी सेना बरोबर नेपाल आइरहेको र 10वटा बुँदामा नेपाली सेना र नेपाल सरकारलाई सही छाप गराउने तयारी गरेको र त्यसमा र प्रधान सेनापतिज्यूको अमेरिका भ्रमणमा यी सबै बुँदामा सही छाप गराइने र त्यसपछि प्रधानमन्त्री शेरबहादुर देउवाजीलाई समेत समर्थन गराइने भन्ने आएको छ। र यसमा योभन्दा अगाडिको एमालेको सरकारका मन्त्रीहरूको पनि संलग्नता रहेको भनेर बाहिर आएको छ। त्यसमा यसकारण यसमा जो जो संलग्न छन् ती सबै पार्टी, राजनीतिक पार्टी र सरकारको तर्फबाट जिम्मेवार मन्त्रीहरूले यो सदनलाई यथार्थ जानकारी दिलाउनु जरुरी छ। सभामुख महोदय।
उहाँले सो विषय स्पष्ट नभएसम्म प्रतिनिधि सभा बैठक अगाडि बढाउन नमिल्ने धारणा समेत राख्नु भएको छ। प्रदेश समाचारमा अब छोटो विश्राम। प्रदेश समाचारमा अब थप समाचार। त्रिचन्द्र कलेजको पुनर्निर्माणको माग गर्दै विद्यार्थीहरूले विरोध प्रदर्शन गरेका छन्। मंगलबार कलेज अगाडि विद्यार्थीहरूले क्याम्पसको पुनर्निर्माणको माग गर्दै सडकमै पढेर विरोध जनाएका हुन्। क्याम्पसका भौतिक संरचनाको पुनर्निर्माण हुन नसक्दा विद्यार्थी जीर्ण कक्षा कोठामा बसेर अध्ययन गर्न बाध्य भएका छन्। कलेजमा अध्ययनरत विद्यार्थी भवन नबनुन्जेल कुन बेला भत्कन्छ भन्ने डरमा पढ्नु परेको बताउँछन्। भवनका कक्षा कोठामा पानी परेको बेलामा पानी चुहिने गरेको उनीहरूले बताएका छन्। अध्ययनका लागि क्याम्पस पस्ने विद्यार्थीको संख्या बढिरहे पनि भवन भत्किएर खस्ने हो कि भन्ने डरमा कलेजमा बस्नै डर लाग्न थालेको विद्यार्थीहरूले गुनासो गरेका छन्। उनीहरूले राज्य सत्तामा पुगेपछि आफैले पढेको घर बिर्सने परिपाटी रहेको भन्दै प्रधानमन्त्री शेरबहादुर देउवाले यसमा कुनै चासो नदिएको बताए। उनीहरूले नजिकै रहेको धरहरा र रानीपोखरी बन्दा विद्यार्थीको शैक्षिक गुणस्तर सुधार्ने र विद्यार्थीलाई योग्य बनाउने शैक्षिक संस्था बन्न नसक्नु दुखद रहेको बताएका छन्।
त्रिचन्द्र कलेज चाहिँ लामो समय 6 वर्ष पहिला 2072 सालको भूकम्प पश्चात भत्किएर रेड स्टिकर लगाएको भवन छ घन्टाघरपट्टिको बिल्डिङ, र त्यो बिल्डिङ बनाउने जिम्मा राष्ट्रिय पुनर्निर्माण प्राधिकरणले पाएको हो। तर पुनर्निर्माण प्राधिकरणले चाहिँ काम गरेन र उसको म्याद चाहिँ गत पौषमा 78को पौषमा सिधियो।
अब विद्यार्थी जस्तो मान्छेलाई विद्यार्थीलाई पढ्नलाई चाहिने भने क्याम्पस हो होइन। तर हामी यहाँ पढ्दै गर्दा 2072 सालको भूकम्पले चाहिँ जुन चाहिँ यहाँको संरचनाहरू नै तहस नहस छ, पानी पर्दा पानी चुहिन्छ, ढुङ्गा खस्छ होइन। उताको त्यो बिल्डिङ नै कोल्याप्स भइसक्यो, यो बिल्डिङ कतिखेर कोल्याप्स हुन्छ थाहा छैन। हामीलाई चाहिँ पढ्दै गर्दा चाहिँ एउटा मनमा चाहिँ के त्रास हुन्छ भन्दाखेरि कतिखेर हामी पढ्दा पढ्दै पुरिने हो, त्यो त्रास लिएर चाहिँ हामी पढ्न बाध्य थियौँ।
हाम्रो त्रिचन्द्र कलेज मुलुककै पुरानो कलेज त्रिचन्द्र कलेज करिब 105 वर्ष भइसक्यो यो कलेज स्थापना भएको। अहिलेसम्म कुनै पनि भवनहरू निर्माण भएन। पुरानो भूकम्प आयो, 75-72 सालमा भूकम्प आयो, निर्माण भएन। हामीलाई कलेजमा बस्ने जियोलोजी डिपार्टमेन्ट, अरू डिपार्टमेन्टहरू भत्किए, यताउता भए पुनर्निर्माण भएन।
आज दुःखको कुरा भन्नुपर्छ, हामी विद्यार्थीहरू जसको अत्यन्तै महत्त्वपूर्ण समय छ, कसैको इक्जाम आइरहेछ, विभिन्न समय यो महत्त्वपूर्ण समयमा पनि हामीले हाम्रो त्रिचन्द्र बचाइदिनु पर्यो, हाम्रो त्रिचन्द्रलाई चाहिँ यस्तो अवस्था जीर्ण अवस्थाबाट पुनर्निर्माण गरिदिनु पर्यो भनेर विद्यार्थीहरू सडकमा बसेर आज किताब पढेर हामीले त्यसरी विरोध जनाउनु परेको छ।
त्यस्तै।
क्याम्पसका पाले जीवन लामाले आर्थिक अवस्था सम्पन्न नभएका विद्यार्थी पनि अध्ययन गर्ने शैक्षिक संस्था नबन्नु दुःखदको कुरा भएको बताउनुभयो। उहाँले नेपाली कङ्ग्रेसका महामन्त्री गगन कुमार थापाले पनि सोही विद्यालय क्याम्पसमा अध्ययन गर्नुभएको तर अहिले चासो नदिएको बताउनुभयो। प्रधानमन्त्री शेरबहादुर देउवा पनि त्रिचन्द्र क्याम्पसकै उत्पादन भएको भन्दै प्रधानमन्त्रीले विद्यालय बनाउन चासो नदिनु दुःखको कुरा भएको उहाँको भनाइ छ। उहाँले सरकारवाला निकायहरू मिलेर क्याम्पस पुनर्निर्माण गर्न तत्काल पहलकदमी लिनुपर्ने आवश्यकता रहेको बताउनुभयो।
उठेर पढ्छ, उनीहरूलाई बेरेन्ची छैन, उनीहरूलाई पढ्ने चाहिँ वातावरण राम्रो छैन र टिचरले चाहिँ माइकिन लाएर दुःख गरेर पढाइरहेको छ भने सरकारले किन हेर्दैन त? प्लिज हेरिदिनुहोस्। यो सरकारलाई चाहिँ म आग्रह गर्छु कि इतिहास सबै बनाउनु भयो, त्रिचन्द्र कलेज चाहिँ धेरै पुरानो, यस्ता राणाले स्थापना गरेको छ, तपाईँहरूको समस्या हुन्छ। अब नेपाल सरकारले हेर्नुपर्छ नि, पहिलो कलेज नेपालमा सबैभन्दा चिनिने कलेज, बच्चाहरूले पनि चिन्छन् र यसलाई चाहिँ प्लिज पठाइदिनुहोस् र बनाइदिनुहोस् र चाँडोभन्दा चाँडो यसलाई चाहिँ निर्माण चाहिँ गरिदिनुहोस्।
सुरक्षा गार्ड लामाले आफूले क्याम्पसमा काम गरेको 20 वर्ष भइसकेको भन्दै आजसम्म कुनै सरकारी निकायले अनुगमन नगरेको बताउनुभयो। उहाँले विद्यार्थी उठेर र शिक्षकले माइकबाट अध्यापन गराउनु पर्ने बाध्यता रहेकाले पदासीन सरकारी कर्मचारी र सरकार पक्षले कलेज बनाउन लाग्नु पर्नेमा जोड दिनुभएको छ। गुल्मीको रेसुङ्गा नगरपालिकाबाट देशका विभिन्न ठाउँका लागि एम्बुलेन्सको भाडा दर बढेको छ। पेट्रोलियम पदार्थको मूल्य वृद्धि भएसँगै जिल्ला सदरमुकामबाट बुटवल, पोखरा, भैरहवा, काठमाडौँ लगायतका स्थानमा जानका लागि एम्बुलेन्सको भाडा दर बढाइएको हो। जस अनुसार सदरमुकाम तमघासबाट काठमाडौँका लागि 16,000बाट बढाएर 23,000 रुपैयाँ पुर्याइएको छ। तमघासबाट चितवनसम्मका लागि 10,000बाट बढाएर 15,000 रुपैयाँ, पोखरासम्मका लागि 10,000बाट बढाएर 14,000 रुपैयाँ पुर्याइएको छ। रेसुङ्गा नगरपालिकाभित्र पनि तमघास बजारलाई आधार मानेर नयाँ भाडा दर कायम गरिएको हो। तमघासभन्दा बाहिर पक्की सडकमा प्रति किलोमिटर 60 रुपैयाँ र कच्ची सडकमा प्रति किलोमिटर 120 रुपैयाँका दरले भाडा लिइने जिल्ला एम्बुलेन्स सञ्चालक संघका सचिव युवराज बस्नेतले बताउनुभयो। भाडा दर वृद्धि भएको सम्बन्धमा प्रशासन कार्यालय, स्वास्थ्य कार्यालय र जिल्ला प्रहरी कार्यालयमा औपचारिक रूपमा जानकारी गराइएको बस्नेतको भनाइ छ। स्वास्थ्य कार्यालय गुल्मीका प्रमुख पशुपति आचार्यले मौखिक रूपमा भाडा दर समायोजन गर्ने सहमति भएको प्रतिक्रिया दिनुभएको छ। सोलुखुम्बुको लिखुपिके गाउँपालिकामा अलैँची खेतीको आकर्षण बढेको छ। अन्य खेतीको तुलनामा अलैँची खेतीमा आम्दानी बढेसँगै अलैँचीको बिरुवाको माग पनि बढिरहेको छ। सोलुखुम्बुको लिखुपिके गाउँपालिकामा अलैँची खेतीको आकर्षण बढेको हो। जन्मभूमि बचत तथा ऋण सहकारी संस्था लिखुपिके गाउँपालिका 2ले किसानको मागलाई समेटेर उक्त सहकारीको सहकार्यमा 50,000 बिरुवा कृषकलाई वितरण गरेको छ।
हाम्रो सहकारी मार्फत संयुक्त रूपमा चाहिँ लिखुपिकेका हाम्रा चाहिँ आम यस सहकारीमा आबद्ध सदस्यहरूलाई चाहिँ अब सहयोग पुगोस् भन्ने धारणा साथ हामीले चाहिँ कृषकलाई उहाँबाट ल्याएर यहाँ दिँदाखेरि एक त उनीहरूको खर्च कम हुने भयो र अर्को राम्रो बिरुवाहरू जुन चाहिँ अब कृषिबाटै उत्पादन गरिएको सरकारी कार्यालयबाट उत्पादन भएका बिरुवाहरू चाहिँ ल्याएर कृषकले लगाउँदाखेरि त्यो बिरुवा राम्रोसँग उत्पादन गर्न सकिने।
1500 मिटरदेखि 2300 मिटर उचाइमा हुने अलैँची लिखुपिकेमा बढी फल्ने गरेको छ, तर पछिल्लो समयमा खडेरी र रोगको कारण अलैँची उत्पादनमा कमी आएको छ। कृषि हाट बजार बन्द भएपछि पाँचथरको फिदिम बजारका किसान, विक्रेता र उपभोक्ताहरू मारमा परेका छन्। कोरोना महामारीले बन्द भएको बजार स्थानान्तरण हुँदा पनि पुनः सञ्चालन हुन सकेको छैन।
2 वर्ष अघिबाट बन्द भएको पाँचथरको शनिबारे कृषि हाट बजार सञ्चालन हुन सकेको छैन। किसानले उत्पादन गरेको कृषिजन्य वस्तु बिक्री गर्ने बजार मासिन पुगेपछि यतिबेला फिदिम बजारको सडकहरूमा बेच्नुपर्ने बाध्यता आएको छ। मजौला तथा साना किसानलाई राहत मिल्ने गरी विगत 15 वर्षदेखि सञ्चालन हुँदै आएको शनिबारे हाट बजार स्थानान्तरण गरेपछि थप समस्या परेको स्थानीयको भनाइ छ।
बिचमा लकडाउन भइदियो, त्यतिकै बन्द भएको। त्यसपछि फेरि यहाँ लागेको छैन। अब फेरि लाग्ने कुरा चाहिँ सुनेको छौँ, खै अहिलेसम्म लागेको छैन अहिलेसम्म। उतै पुरानो शनिबारेमा लाग्दैछ, यता चाहिँ छैन, कसैले व्यवस्था गरेको छैन होइन।
कोरोना महामारीले हाट बजार बन्द हुँदा शनिबारे बजार लाग्न छोडेको हो। यतिबेला किसानले उत्पादन गर्दै आएको फलफुल तथा तरकारी बिक्री गर्ने बजार नपाउँदा खेर जाने गरेको छ। मुस्कान चोक नजिकै सारिएको कृषि बजार सञ्चालन हुन सकेको छैन। भौगोलिक जोखिम र अव्यवस्थित भन्दै शनिबार लाग्ने कृषि बजार बन्द छ। फिदिम नगरपालिकाले भाडामा जग्गा लिएर 1 करोड लगानी गरेर निर्माण गरेको टहरा उपयोगमा आउन सकेको छैन। अब चाँडै हाट बजार सञ्चालनको चासो दिने नगरपालिकाले जनाएको छ।
यो बजार सार्नुभन्दा पहिले यसलाई हरेक कुराले विश्लेषण गरेर हरेक क्षेत्रबाट परामर्श लिएर बनाएको थियो भने 1 करोडभन्दा बढी पैसा हाम्रो बच्थ्यो, अर्को ठाउँमा व्यवस्थित गर्न सक्थ्यो र त्यसले गर्दा यो चाहिँ बजार लाग्नलाई उपयुक्त ठाउँ नभएको मैले चाहिँ देखेँ र यसलाई अब अति राम्रो ठाउँमा फेरि व्यवस्थापन गर्नुपर्ने आवश्यकता छ।
तरकारी उत्पादन गर्ने किसान र बिक्री गर्ने साना व्यवसायीहरूको लागि शनिबारे हाट बजार जीवन निर्वाह गर्ने स्थान थियो। बजार बन्द हुनाले उनीहरूको रोजीरोटी नै गुमेको छ। स्थानीय स्तरमै उत्पादन गरेको ताजा फलफुल तथा तरकारी रोजीछानी किन्न नपाउँदा उपभोक्ताहरूलाई पनि असहज भएको छ। पाँचथरबाट घनेन्द्र केरुङको रिपोर्ट।
अन्त्यमा प्रमुख प्रदेश समाचार। असार 15 गतेभित्र मल उपलब्ध गराउने कृषि मन्त्री यादवको प्रतिबद्धता, दीर्घकालीन समस्या समाधान गर्न छुट्टै निकाय स्थापना गर्नुपर्ने प्रस्ताव। त्रिचन्द्र कलेजको पुनर्निर्माणको माग गर्दै विद्यार्थीहरूद्वारा प्रदर्शन, पुनर्निर्माण नहुँदा जीर्ण कक्षा कोठामा अध्ययन गर्न बाध्य भएको गुनासो। र पाँच थरको शनिबारे कृषि हाट बजार बन्द भएपछि कृषकलाई समस्या, बिक्री गर्न बजार नपाउँदा उत्पादित वस्तु खेर जाने। प्रदेश समाचार अहिलेलाई यति नै। जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।